नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। तपाईँले सिधा प्रश्नको सिधा जवाब कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, त्यसै गरी हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्सबाट संसारभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट समेत सिधा प्रश्नको सिधा जवाब एकसाथ सुन्न सक्नुहुनेछ भने प्रत्यक्ष हिसाबमा युट्युबमा रेडियो सुनौलो एफएम सर्च गर्नुभएछ भने तपाईँले चाहेको बेला जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हाम्रो यो भिडियोलाई प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ इन्टरनेट अनलाइनमा। यो जानकारी तपाईँलाई दिँदै आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरूका समस्याहरू के के छन्, समस्या समाधानको लागि सम्बन्धित निकायबाट के कस्ता प्रयासहरू भइरहेका छन्, यिनै सेरोफेरोमा केन्द्रित रहेर अपाङ्गता क्षेत्रमा काम गर्ने विभिन्न व्यक्तिहरू र अपाङ्गता भएका व्यक्तिहरूसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्दैछौँ र हामीसँग विभिन्न व्यक्तिहरू हुनुहुन्छ। गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 मसुरिया साझा बजारमा उहाँहरूको एउटा तालिम गोष्ठी पनि थियो र त्यो तालिममा सहभागी पनि उहाँहरू हुनुहुन्छ। उहाँहरूसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्दैछौँ। सर, यहाँको शुभ नाम,
यज्ञ प्रसाद सुवेदी।
परिचय? यज्ञ प्रसाद सुवेदीजी, ठेगाना?
मेरो गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 राजीपुरमा बस्छु सर। म लालीगुराँस अपाङ्ग विकास समाजको संयोजक पनि हो र
खासमा अपाङ्गता भएका व्यक्तिहरूका समस्याहरू के के छन् हाम्रो समाजमा?
एकदमै सर, अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न किसिमका समस्या छन्, जस्तो आफ्नो अधिकार प्राप्त गर्न नसकिरहेको र आफूले चाहिँ नि शारीरिक रूपले कमजोरी भएको कारणले विभिन्न कठिनाइ कामहरू गर्न नसकिने अवस्था र राज्यले दिएको सेवा सुविधा पनि प्राप्त गर्न नसकिरहेको अवस्था
अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न खाले समस्याहरू छन्।
छ।
ती समस्या समाधानको लागि सम्बन्धित निकायबाट किन पहल हुँदैन?
अब यो राज्यको पुनर्संरचना सँगसँगै अब चाहिँ केही सङ्घ संस्थाहरूले हामीलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू दिनुभएको छ। राज्य संविधानमा, नियम कानुनमा, अन्तर्राष्ट्रसँग नेपाल सरकारले गरेका सन्धि सम्झौताका बारेमा हामीले केही कुराहरू बुझिराखेका छौँ। अब हामीले आफ्नो स्थानीय तहका सङ्घ संस्था अथवा स्थानीय निकायलाई र हामी चाहिँ गुहार्नेछौँ अथवा हाम्रा मागहरूको लागि हामी चाहिँ नि अगाडि।
तर पनि तपाईँले यो भनिरहँदा राज्यले, समाजले अपाङ्गता भएका हेर्ने व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण त हेपा प्रवृत्तिको छ नि, हेर्ने दृष्टिकोण त गलत छ नि।
एकदमै यो अब के छ भने सर, अब केही न केही पहिलेको भन्दा त धेरै सुधार भएर आएको छ। हामीले पनि विभिन्न ठाउँमा सम्मान पाउँदै आएका छौँ। राज्यको नीति नियम अनुसारले चाहिँ नि हामीले केही हदसम्म हामीले पनि सेवा सुविधा प्राप्त गर्न लागिरहेको अवस्था छ। तर पूर्ण रूपले यसलाई चाहिँ लागू गर्नको लागि स्थानीय तहमा स्थानीय सरकार, जनसरकार, प्रतिनिधि सरकारवालाले
सबैले चासो दिनु आवश्यक छ।
चासो दिएको खण्डमा एकदमै हाम्रा हक अधिकारहरू सुनिश्चित हुनेछन्।
विशेष गरी तपाईँ आफैमा पनि लालीगुराँस अपाङ्गता समाजको अध्यक्ष हुनुहुन्छ यज्ञ सुवेदीजी। तपाईँले अपाङ्गता भएको व्यक्तिहरूको क्षेत्रमा काम गरिरहँदा गौरीगङ्गा नगरपालिकाभित्र, यो नगरपालिकाभित्र अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ?
अवस्था एकदमै कमजोर छ, किनभने उहाँहरूलाई शिक्षा दीक्षाको पनि त्यत्तिकै अप्ठ्यारो छ।
आर्थिक हिसाबमा पनि समस्या पर्छ कहिलेकाहीँ।
आर्थिक हिसाबमा पनि समस्यै छ र उहाँहरू एकदमै सिपमूलक कामहरू नपाएको ले गर्दाखेरि उहाँहरूले चाहिँ नि हार्ड परिश्रमहरू गर्न नसकिने किसिमको चाहिँ नि अवस्था छ। र समाजले अथवा चाहिँ नि अपाङ्गता परिवारले पनि उहाँहरूलाई चाहिँ तैँले के गर्न सक्छस् र केही गर्न सक्दैनस्,
प्रेरणा दिने हो भने अपाङ्गता भएका व्यक्तिहरू पनि यो समाज देश परिवर्तनमा टेवा पुर्याउन सक्नुहुन्छ।
एकदमै हामीले चाहिँ नि एकदमै सेवा पुर्याउन सक्छौँ। देशको लागि पनि हाम्रो चाहिँ नि हामी अपाङ्गता भएका व्यक्तिहरूले पनि देशको नाम उच्च राख्नको लागि प्रयास भइरहेका छन्। कतिपय चाहिँ नि तपाईँले थाहा पाउनुभएको होला, ग्रिन बुकमा पनि नाम लेखाउन सफल भएका छन्। र अपाङ्गता भएर केही न केही गर्न सक्ने, केही न केही क्षमता भएको सबैमा चाहिँ क्षमता हुन्छ र उनीहरूको पहिचान, क्षमता पहिचान गरेर राज्यले चाहिँ नि केही न केही चाहिँ नि दृष्टि दिने हो भने पक्कै पनि अपाङ्गता भएका व्यक्तिहरू पनि सक्षम हुनेछन्।
Thank you so much sir. यहाँ निरन्तर हिसाबमा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि लागिराख्नुहोस्। यहाँलाई शुभकामना छ, हामी तपाईँको साथमा छौँ। Thank you so much, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक अनि श्रोताहरू, आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूका हाम्रो समाजमा जीवनयापन गरिरहँदा उहाँहरूले भोग्नु परेका समस्याहरू र समस्या समाधानको लागि सम्बन्धित निकायले के गरिदिएको भए हुन्थ्यो, दबावमूलक कार्यक्रम सिधा प्रश्नको सिधा जवाबमा हामी गरिरहेका छौँ र युट्युबमा भिडियो लाइभ तपाईँले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ भने रेडियोमा पनि प्रत्यक्ष हिसाबमा हाम्रो यो कुराकानीलाई तपाईँले सुन्न सक्नुहुन्छ। हामीसँग एकजना अर्को सर हुनुहुन्छ। सर, यहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको नाम परिचय?
मेरो नाम रामदेव चौधरी।
रामदेव चौधरी।
म चाहिँ यो परिलक्षित भन्ने संस्थामा एउटा संयोजकको रूपमा काम गरिरहेको छु, कार्यक्रम संयोजक।
कार्यक्रम संयोजकको हिसाबमा परिलक्षितमा काम गरिराख्नु भएको छ।
हजुर, काम हजुर हजुर
जस्तो कैलाली जिल्लामा पनि तपाईँहरूले यो तालिम आयोजना गर्नुभएको छ, विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई चेतना दिने उद्देश्यका साथ, लक्ष्यका साथ यो ठाउँमा कार्यक्रम आयोजना गर्नुभयो गौरीगङ्गा नगरपालिकामा।
हजुर।
यहाँ कार्यक्रम तय गर्नुपर्छ, यो ठाउँमा गर्नुपर्छ भन्ने प्रेरणा खासमा तपाईँमा कसरी जाग्यो?
हाम्रो यो संस्थाको लक्ष्य नै कस्तो छ भने हामी सकेसम्म चाहिँ लक्षित वर्गमा, त्यसमा पनि अब गाउँ घर भयो होइन, गाउँघर लक्षित वर्ग हेरेर काम गर्छौँ र त्यसैले गर्दाखेरि
लक्षित वर्ग हेरेर काम गर्नुहुन्छ, तर तपाईँले चाहेको भए अन्य एकदम सुविधा सम्पन्न ठाउँमा पनि गर्न सक्नुहुन्थ्यो होइन?
एकदमै सकिन्थ्यो, एकदमै सकिन्थ्यो, तर त्यसलाई हामीले अब
धनगढी, नेपालगञ्ज, महेन्द्रनगर लगायत अन्य ठाउँमा पनि, प्रदेश नम्बर 7 कै अन्य सुविधा सम्पन्न ठाउँमा पनि गर्न सक्नुहुन्थ्यो, तर यो मसुरियामा आएर तपाईँहरूले आयोजना गर्नुभएको छ।
गर्न सकिन्थ्यो। हो, हाम्रो अरू सङ्घ संस्था र हामी यो परिलक्षितमा अब यो डिफ्रेन्स नै त्यही छ होइन। अब हामी चाहिँ लक्षित वर्ग, हजुर, सदरमुकाम केन्द्रित छौँ, तर हामी चाहिँ अब यो लक्षित वर्गलाई, त्यसमा पनि यो अपाङ्गता भएको व्यक्तिलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामी कार्यक्रम गर्छौँ र उहाँहरूलाई चाहिँ अब यो सम्बन्धी जनचेतना फैलाउने होइन, अपाङ्गता के हो,
कतिपय सङ्घ संस्थाहरू सदरमुकाम केन्द्रित छन्। जस्तो यो कार्यक्रमले के सन्देश जान्छ समग्रमा,
यसले चाहिँ खास गरी हामी अपाङ्गता के हो, यसलाई हेर्ने दृष्टिकोण के छ होइन, राज्यले के कस्तो अब यसको लागि सेवा सुविधाहरू दिएको छ, छुट्याएको छ, संविधानले कस्तो कुराहरू अब प्रावधानहरू राखेको छ, राष्ट्रिय रूपमा के कुराहरू छन् यसमा अपाङ्गता भएको व्यक्तिहरूको हक अधिकारहरू र त्यसबाहेक अन्तर्राष्ट्रिय रूपमा के के कुराहरू छन्, त्यो कुरालाई चाहिँ हामीले खास गरी यो तालिम 2 दिने तालिममा समावेश गरेका थियौँ। र यो सहभागी मित्रहरूले, सहभागी साथीहरूले चाहिँ वास्तवमा यो उहाँहरूमा जुन किसिमले अब जागरुकता थिएन, जुन किसिमले यो सम्बन्धी जानकारी थिएन, त्यो कुराहरू थाहा पाउनु भएको छ र भोलिका दिनहरूमा उहाँहरूले चाहिँ गाउँघरबाट व्यवहारमा लागु हुन्छ।
त्यो कुरालाई व्यवहारमा लागू गर्नुहुनेछ भन्ने अपेक्षा तपाईँको छ।
हजुर, हाम्रो अपेक्षा।
खासमा तपाईँ देशव्यापी हिसाबमा विभिन्न ठाउँमा परिलक्षितको तर्फबाट कार्यक्रम गर्दै हिँड्नुहुन्छ, कार्यक्रम संयोजक हुनुहुन्छ।
हजुर हजुर हजुर,
देशव्यापी हिसाबमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ, उहाँहरूले समाजमा बाँचिरहँदा, जीवनयापन गरिरहँदा कतिको कठिनाइ छ,
धेरै नै। अब यो त अब हेर्दाखेरि नै अथवा सुन्दाखेरि नै अपाङ्गता शब्द एउटा शारीरिक हिसाबले, मानसिक हिसाबले होइन कमजोर अवस्था हो, तर त्यसको अर्थ यो होइन कि अपाङ्गता भएको व्यक्तिमा केही गर्नु त्यो होइन।
शारीरिक हिसाबमा कमजोरी हुन्छ, केही गर्नै सक्दैन भन्ने पनि होइन।
वास्तवमा
अवसर पाउने हो भने उहाँहरूले पनि केही न केही गरेर देखाउनुहुन्छ।
एकदमै एकदम एकदमै एकदमै गरेर देखाउनुहुन्छ र वास्तवमा गरेको पनि हुनुहुन्छ उहाँहरू, सिर्जना गरिदिनु पर्यो।
राज्यले त्यो वातावरण सिर्जना गरिदिनु पर्यो,
र अहिले आएर अब अपाङ्गता सम्बन्धी ऐन 2074 पारित भएको छ र त्यही ऐनले चाहिँ धेरै नै कुराहरू दिएको छ। नेपाल सरकारले अपाङ्गता भएको व्यक्तिहरूको हक अधिकारलाई एकदमै एउटा भनौँ न एकदम उजागर गरेको छ। त्यसले चाहिँ अब धेरै कुराहरू समेटेको छ र वास्तवमा त्यो अधिकार, त्यो हक हामी कसरी प्राप्ति गर्न सक्छौँ, त्यो चाहिँ वास्तवमा यो जनसमुदायमा जनचेतना हुनु एकदमै आवश्यक छ भन्ने व्यक्ति एकदमै सङ्गठित रूपले उहाँहरू जबसम्म आउनुहुन्न तबसम्म यो गाउँपालिका नगरपालिकाले गाह्रो छ।
आवश्यक छ। अपाङ्गता भएका व्यक्तिहरूमा एकरूपता हुनु पनि आवश्यक छ। अधिकार पाउन गाह्रो छ।
र गाउँपालिका नगरपालिकामा अहिले केही अब अपाङ्गता भएको व्यक्तिहरू हजुर
तर तपाईँले भनिरहँदा तपाईँले आफैमा पनि बुझ्नु भएको छ, अहिले पनि कतिपय अपाङ्गता भएका व्यक्तिहरू हाम्रो गाउँघरमा हुनुहुन्छ, उहाँहरूले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू, कार्डको कुराहरू पाइराख्नु भएको छैन।
हो, त्यो एकदम यथार्थ चाहिँ त्यही छ। किनभने गाउँघरमा एउटा त मैले अघि पनि भने के अरे जनचेतना छैन होइन, जनचेतना भएन हो, जानकारी नै छैन।
अधिकार कसरी प्राप्ति गर्ने भन्ने उहाँहरूलाई जानकारी नै छैन।
त्यस कारणले गर्दाखेरि सर्वप्रथम त अब यो सशक्त बनाउँदै लैजानु पर्यो, जानकारी दिनु पर्यो। जानकारी भनेको अब यो सूचना प्रवाह गर्नु पर्यो। सूचनामा एकदम ठुलो एकदम शक्ति हुन्छ। जबसम्म उहाँहरू सूचित हुनुहुन्न तबसम्म चाहिँ उहाँहरू अब सशक्त रूपले अगाडि बढ्न प्राप्त
आफ्नो हक अधिकार प्राप्तिको लागि आफै आउनु पनि आवश्यक छ।
आवश्यक छ, एकदमै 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 आवश्यक छ। जबसम्म अब उहाँहरू अब सूचित हुनुहुन्न तबसम्म अब त्यो कुरा चाहिँ उहाँहरूले आफ्नो दाबी नै गर्न सक्नुहुन्न। त्यस कारण उहाँहरूलाई अब कमसेकम यो 2 दिने तालिमबाट जानकारी भएको छ। उहाँहरू अब कसरी कहाँ कसरी हामीले आफ्नो हक दाबी गर्न सक्छौँ, त्यस पछाडि अब कोसँग गर्न सक्छौँ, हाम्रो सरकारवालाहरू को को हुन्, कसरी कुरा गर्न सक्छौँ, त्यो कुराहरू पनि एकदम सशक्त हुनुभएको छ। र आइन्दा दिनहरूमा हामीले के चाहिँ अपेक्षा गरेका छौँ भने उहाँहरू अब आफ्नो सरकारवालासँग चाहिँ गएर
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ? जसो अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न खाले समस्याहरू छन् र सम्बन्धित निकायले पनि यो कार्यक्रम सुनिरहेकोले सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ र यो अपाङ्गता भएका व्यक्तिहरूको समस्या समाधानको लागि सम्बन्धित निकायले के गर्नु पर्ला, अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अब राज्यले दिएको सेवा सुविधा हो, यो चाहिँ सबैको सरकारको कुरा हो र त्यसमा पनि अपाङ्गता भएको अब समाज कहीँ पनि नहोला होइन, जुनसुकै समाजमा यो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको हक अधिकारको लागि यो राज्यको अब विभिन्न निकायमा बस्नुहुने जो व्यक्तिहरू हुनुहुन्छ, जो राजनीतिक कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो के अरे अपाङ्गता भएको क्षेत्र नभएको क्षेत्रै छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि त्यो अधिकार दिलाउनको लागि आफ्नो आफ्नो ठाउँबाट पहल गर्नै पर्छ।
Thank you so much, धन्यवाद छ सर, आफ्नो अमूल्य समयको बावजुद हामीसँग कार्यक्रममा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। धन्यवाद तपाईँलाई पनि।
Thank you so much, धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, आजको सिधा प्रश्नको सिधा जवाबमा हामी अपाङ्गता भएका व्यक्तिहरूका समस्याहरू के के हुन्, ती समस्या समाधानको लागि सम्बन्धित निकायले के गर्नु पर्ला, यिनै सेरोफेरोमा केन्द्रित रहेर अपाङ्गता क्षेत्रमा काम गरिराख्नुभएका केही व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यसै गरी हामीसँग एकजना अर्को व्यक्तित्व हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा। यहाँको नाम परिचय?
मेरो नाम राजेन्द्र चौधरी हो। कार्यरत चाहिँ मेरो अहिले लालीगुराँस अपाङ्गता विकास समाज म चाहिँ गौरीगङ्गा।
गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 मा यहाँको घर,
हजुर हजुर, लालीगुराँस अपाङ्गता विकास समाजको म सहसचिव।
सहसचिव।
हजुर,
जस्तो के छ यो तपाईँले काम गरिरहँदा समग्र हिसाबमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ गौरीगङ्गा नगरपालिकाभित्र?
धेरै नाजुक अवस्था, एकदमै एकदमै नाजुक अवस्था छ। धेरै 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 नाजुक अवस्था भएको अवस्था मैले चाहिँ देखेको छु। अहिले पनि म 11वटै वडामा घुम्दाखेरि अहिले कुनै पनि, हजुर हजुर हजुर, म घुमिरहेको छु सर, एकदमै घुमिरहेको छु।
गौरीगङ्गा नगरपालिकाको प्रत्येक वडामा तपाईँ आफै पुग्नु भएको छ।
र ती अपाङ्गताहरूलाई कतिको आवश्यकता छ, के आवश्यकता छ र यहाँका राजनीतिक दलहरूले र जनप्रतिनिधिहरूले चाहिँ के गर्न खोजेका छन्, अब उनीहरूले दिन चाहेको हो कि होइन, हामीलाई जुन हाम्रो माग छ त्यो पूर्ति गर्ने हुन् कि होइनन्, यो चाहिँ हामीलाई एकदमै अन्यलमा परिसकेका छौँ अहिले।
जस्तो चुनावको बेलामा अनेक आश्वासन आउँछन् जनप्रतिनिधिहरूबाट, तपाईँले नै जिताएका व्यक्तिहरू अहिले मेयर हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, प्रदेश सभाको सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, कोही मन्त्री हुनुहुन्छ।
हजुर हजुर,
जस्तो उहाँहरूले जितिसकेपछि तपाईँहरूको समस्या समाधानको लागि पहल गर्नुभयो कि भएन?
अहिलेसम्म देखेको अवस्था चाहिँ छैन सर। अब एकदमै साँचो कुरा गर्दाखेरि चुनाव हुने बेला हजुर आश्वासन चाहिँ एकदम एकदम आश्वासन चाहिँ दिने अवस्था गरिनुभयो उहाँहरूले, तर अहिले चाहिँ यो हाम्रो अपाङ्गता भएको व्यक्तिहरूलाई कुनै पनि नदिएको अवस्था चाहिँ देखिन्छ अहिले।
चुनावमा आश्वासन बाँड्ने काम हुन्छ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि।
तर पनि एकदम एकदम झुटा आश्वासन।
झुट्टा आश्वासन पाउनुभयो,
तर म यो राजनीतिक दल केही पाइएको छैन अहिलेसम्म।
सेवा सुविधा केही पाइएन। जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न सामग्री खरिदको वितरणको कुरा छ, अन्य विभिन्न अब भवनहरू पनि अपाङ्गता मैत्री हुनुपर्छ भन्ने कुरा छ, त्यो भएको पनि पाइँदैन नि,
हजुर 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 हजुर, अहिले पनि पाएको छैन। अनि यो चाहिँ कसरी हुन्छ ल, सरकारवाला व्यक्तिहरूले, तपाईँ जनप्रतिनिधिहरू, तपाईँहरूको जुनसुकै तपाईँहरू के भन्छ यो सरकारी भवन बनाउँदै हुनुहुन्छ भने हाम्रो दरखास्त के छ भने उहाँहरूलाई कि अपाङ्ग मैत्री चाहिँ घर बनाउनुपर्छ र यो अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री के हो उहाँहरूले एकदमै आवश्यकता छ।
त्यो पनि वितरण गर्नु आवश्यक छ।
र चैत्र 4 गते चाहिँ 2074 सालको बजेटले चाहिँ वार्ड नम्बर 7 को बजेटले चाहिँ हामीले यो मसुरिया बजारमा केही वितरण चाहिँ गरेको हो।
केही सामग्री वितरण पनि गर्नु
अहिले पनि एकदमै व्हिल साइकल र ट्राई साइकलको अवस्था एकदमै छ, प्रत्येक वडालाई अब आवश्यक छ, एकदमै छ सर।
आवश्यक छ। जस्तो नगरपालिकाले यो वर्षको बजेट जुन हिसाबमा छुट्याएको छ, अपाङ्गता भएको व्यक्तिहरूको क्षेत्रमा छुट्याएको बजेट पर्याप्त छ?
हजुर, नै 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 सर, बिल्कुल नै। एकदमै म के भन्छु भने प्रत्येक वार्डमा हामीले के भनेको छौँ भने 1 लाखभन्दा पनि बढी दियो भने केही गर्न सजिलो हुन्छ भन्ने कुरा मात्रै हो हाम्रो। उहाँहरूले के भनेको छ भने यो सालको बजेटमा तपाईँको 75-76को बजेटमा चाहिँ एकदमै कम आएको छ, अब चाहिँ के गर्नुहुन्छ, अब तपाईँहरू यसको आशा नगरे पनि हुन्छ, कोही जनप्रतिनिधि भन्नुहुन्छ। हामी किन आशा नगर्ने, हाम्रो हक अधिकार छ नि हामीसँग। त्यही भएर मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरू यो युवाहरूलाई धेरै पैसा नदिनुहोस्, अपाङ्गहरूलाई अलिक बढाएर दिनुहोस्, हामी केही गरेर देखाउँछौँ या नगरेर हामी छोड्दै छोड्दैन भनेर पनि उहाँहरूलाई भनेकै हो। अहिलेसम्म अब भनौँ वार्ड अध्यक्षदेखि लिएर तपाईँको मेयर उपमेयरसँग हामी एकदमै बसेर कुरा गर्छौँ।
अब उहाँहरूले भन्छन् ल ठिकै छ, एक ढिक्क अब तपाईँहरूको लागि बजेट छुट्याइदिएको छौँ अनि हजुर डल्लो त्यहाँबाट दिन्छौँ, त्यही पनि त्यो हेर्नुहोस् टेन्डरमा पारेर हामी चाहिँ एकदमै अन्यलमा भएको छौँ।
डल्लो बजेटबाट दिन्छौँ भन्ने कुरा गर्नुभएको छ,
उहाँ यज्ञप्रसाद सुवेदीज्यूले पनि भनिसक्नु भएको छ। अहिले चाहिँ यो टेन्डरमा आइसकेपछि हामीले के गर्ने त, आवश्यकता भएको चिज कसरी पूर्ति गर्ने त, कोसँग गएर भन्ने त, जनप्रतिनिधि तपाईँहरू हो, तपाईँहरू हामीले दिनुहोस् न भन्ने कुरा हामी चाहिँ गरेकै हो। तर अहिलेसम्म पूर्ति भएको भएन, म बुझ पचाउनु भएको छैन।
तर उहाँहरूले तपाईँहरूको समस्या बुझी बुझी पनि बुझ पचाउनु भएको छ, समस्या थाहा पाई थाहा पाई पनि।
यो चाहिँ मैले एकदमै भन्छु म।
अब के भन्न चाहनुहुन्छ? गौरीगङ्गा नगरपालिकाको नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायत सबैले यो कार्यक्रम सुनिराख्नु भएको छ।
अब हजुर
विशेष गरी तपाईँले चाहिँ गौरीगङ्गा नगरपालिकाभित्र अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा आफैमा पनि काम गरिराख्नु भएको छ, यहाँ आफैमा पनि अपाङ्ग हुनुहुन्छ।
हो, एकदम।
अन्तिममा के भन्न चाहनुहुन्छ सम्बन्धित पक्षलाई?
अन्तिममा म सम्बन्धित पक्षहरूलाई के भन्न चाहन्छु भने प्लिज तपाईँहरू यो अपाङ्गता भएका व्यक्तिहरूलाई सम्झिनुहोस्, उहाँहरूलाई माया गर्नुहोस्, उहाँहरूलाई सत्कार र आफ्नो ठाउँमा उभ्याउनुहोस् र उहाँहरूलाई के चाहिएछ त्यो बुझिदिनुहोस्। र अब फेरि म के भन्छु भने जनप्रतिनिधिहरूलाई जनचेतनामूलकको कार्यक्रम चाहिँ उहाँहरूलाई चाहिएको छ र हामीले यो अपाङ्गता भएको व्यक्तिहरूले अपाङ्ग के हो त, अपाङ्गता भने के हो, अपाङ्गताको समस्याहरू के छन्, यसको बारेमा चाहिँ उहाँहरूले जनचेतनामूलक कार्यक्रम चाहिँ गर्नुपर्छ। एक दिन हामी पक्कै पनि यो गौरीगङ्गा नगरपालिकाभित्रमा हामी यो जनचेतनामूलक कार्यक्रम गरेर देखाउँछौँ भन्ने म दावा गर्दै अन्तिममा सबै सरोकार व्यक्तिहरूलाई र अपाङ्गता भएका मेरा परिवार भनौँ, मेरा सदस्यहरू, उहाँहरूलाई म लास्टमा के भन्न चाहन्छु भने तपाईँहरू पनि आफ्नो ठाउँबाट लागि पर्नुहोस् र यो के भन्छ सरोकारवाला व्यक्तिहरूलाई पनि भन्दै गर्नुहोस् हामी के गर्न चाहेको हो, उहाँहरूले के गर्न चाहन्छन्, त्यो चाहिँ एकदमै आफ्नो ठाउँमा ल्याई आफ्ना कर्तव्य चाहिँ पुरा गर्नुहोस् भन्दै धन्यवाद।
Thank you so much, धन्यवाद छ सर।
हजुर, धन्यवाद।
आदरणीय श्रोता अनि दर्शकहरू, आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूका समस्याहरू के के हुन्, उहाँहरूले जीवनमा जीवनयापन गरिरहँदा, उहाँहरूले सङ्घर्ष गरिरहँदा के कस्तो कठिनाई बेहोर्नु परिरहेको छ र सम्बन्धित निकायले उहाँका समस्या समाधान गर्नको लागि के कस्ता पहलहरू गरिरहेको छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। हामीसँग एकजना अर्को व्यक्तित्व हुनुहुन्छ। म्याडम, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँको नाम परिचय?
नमस्कार, म पुष्पा रोकाई, अहिले परिलक्षित संस्थाको फिल्ड स्टाफको रूपमा कैलाली जिल्लामा काम गरिरहेको छु।
परिलक्षित संस्थाको फिल्ड स्टाफको रूपमा काम गरिराख्नु भएको छ कैलाली जिल्लामा।
हजुर।
समग्र हिसाबमा कैलाली जिल्लामा विशेष गरी त तपाईँ महिला पनि हुनुहुन्छ, त्यसमा महिलालाई नेपाली समाजमा हेर्ने दृष्टिकोण पनि, नारीहरूलाई हेर्ने दृष्टिकोण पनि गलत छ। त्यसमा अपाङ्गता भएर जिउनु पर्दाको एउटा अवस्था कस्तो छ?
हाम्रो नेपाली समाजमा महिलालाई हेर्ने दृष्टिकोण हजुरले भनिहाल्नुभयो, एकदमै के अरे पछाडिको दर्जामा राखेर हेरिएको छ। त्यसमाथि पनि सुदूरपश्चिम भनेपछि त यहाँको महिलाहरूले चाहिँ आफै पछाडि परेको क्षेत्र हो।
आफै पछाडि परेको क्षेत्र,
त्यसमा पनि महिला भन्ने बित्तिकै त यहाँका छाउपडी प्रथाहरूदेखि लिएर धेरै ठाउँमा छुवाछुतदेखि लिएर हरेक क्षेत्रमा महिलाहरूलाई नै पछाडि पारेको अवस्था छ भने पुरुषलाई त माथि उठ्न हम्मे हम्मे भइरहेको छ अपाङ्गता भएका पुरुषलाई नै।
छुवाछुतदेखि हरेक कुराहरू छन्,
यस्तो ठाउँमा महिलालाई झन् कस्तो अवस्था होला, जबकि हामी।
दयनीय अवस्था छ।